विवाह कोसँग गर्ने, कसरी गर्ने त्यो मानिसको निजी मामिला हो। तर पछिल्लो समय महँगा होटल तथा रिसोर्टहरू बुक गरेर बिहे गर्ने प्रवृत्ति बढिरहेको छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी नातिनी स्मिता दाहालले बिहे गर्दैछिन्। उनले आगामी मङ्सिर 21 गते प्रेमी सायुज्य श्रेष्ठसँग लगनगाँठो कस्न लागेकी हुन्। गायिका समेत रहेकी स्मिताले केही दिन अघि सामाजिक सञ्जाल मार्फत प्रेमीलाई सार्वजनिक गर्दै नयाँ यात्रा शुभारम्भ गर्न लागेको जानकारी दिएकी थिइन्। स्ट्याटसका अनुसार स्मिता र सायुज्य सानैदेखिको साथी रहेको बुझिन्छ। बेन्चहरूमा आँखा जुधेर मिठो मुस्कानबाट सुरु भएको हाम्रो यात्रालाई रातभरका लामो कुराकानीले झनै प्रगाढ बनाउँदै लग्यो। उनले भनेकी छन्, तिमी मेरो साथी थियौ, त्यसपछि मेरो माया भयो र अहिले जीवनको सहयात्री। स्मिता र सायुज्यले पहिल्यै एङ्गेजमेन्ट गरिसकेको पनि बुझिएको छ। तिमीले मेरो औँलामा औँठी लगाउँदै गर्दा जुन प्रतिज्ञा गरेका थियौ त्यसको लागि म संसारकै भाग्यमान ठान्छु, उनले थपेकी छन्। एमबिए पढेका सायुज्य पेसाले एक उद्यमी रहेको बताइन्छ। बिहेको लागि गोकर्णेश्वर स्थित 3 तारे Grand Narling Hotel and Resort book गरिएको छ। उक्त रिसोर्टमा सामान्य एउटा कोठाको न्यूनतम मूल्य प्रति रात 10,700 रुपैयाँ कायम गरिएको छ। यो अनुपातले स्मिताको बिहेमा प्रचण्ड परिवारले राम्रै खर्च गर्न लागेको बुझिन्छ। त्यसो त प्रचण्डले नातिको बिहेमा खुलेर खर्च गरेको यो पहिलो पटक भने होइन। गत वर्ष मङ्सिरमा अर्की नातिनी रेणु दाहालकी छोरी प्रतिभा पाठकको बिहे गर्दा पनि राम्रै तामझाम गरिएको थियो। गोकर्ण रिसोर्टमा आयोजना गरिएको बिहे समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, सरकारका अधिकांश मन्त्रीहरू, संवैधानिक निकायका प्रमुखहरूसहित सिङ्गो माओवादी पंक्ति सहभागी भएको थियो। त्यतिबेला निमन्त्रणा कार्डदेखि मण्डपको सजावटमा भड्किलो खर्च गरेको भन्दै कतिपयले प्रचण्डको आलोचना समेत गरेका थिए। सर्वहाराको नेता भन्नेले 5 तारे होटलमा तामझाम सहित नातिनीको बिहे गरेपछि प्रश्नको घेराबन्दीमा परेका प्रचण्डले फेरि उस्तै प्रश्नहरूको सामना गर्नुपर्ने देखिन्छ।